जापान पठाइदिने भनी आफ्नो नक्कली नाम बताई झुक्यानमा पारी अर्को व्यक्तिको नाममा कम्पनी तथा बैङ्क खाता खोल्न लगाई 219 जनालाई ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ।
चाहिँ यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन होइन कदापि पनि, किन ताकि अझ म त के भन्छ यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ ताकि अरूले फेरि यस्तो ठग्ने अवसर नपाओस् क्या, डराओस्।
काठमाडौँको पुतली सडक स्थित न्युनी एजुकेसन प्रणालीमा पुग्दा आफूलाई रमेश लामा तथा नारायण बहादुर राई बताउने व्यक्तिहरूले जापानमा रहेको इन्टरनेसनल युनिभर्सिटी हेल्थ एन्ड वेलफेयरमा विद्यार्थीहरू माग भएको छ भने विभिन्न तौरले विश्वास दिलाई राहदानी, शैक्षिक प्रमाणपत्रहरूको प्रतिलिपि लगायत कागजातहरू लिई फर्म भर्न लगाई केही समयपछि certificate of eligibility COE letter आइसकेको छ भने जापानमा रहेको कलेजमा शुल्क बुझाउनको लागि लाग्ने रकम नारायणबहादुर राईको नाममा रहेको सानिमा बैङ्कको खातामा र पर्वराज पाण्डेको कामना विकास बैङ्कको खातामा रकम पठाउन लगाई ठगी गरेको भन्ने समेत बेहोराको यस कार्यालयमा मिति 2080 12/4 मा निम एडुकेसन कन्सल्टेन्सीका सञ्चालक दिपबहादुर तामाङ समेतको निवेदन पर्न आएको। निज राजन श्रेष्ठले नारायणबहादुर राईको नागरिकता दुरुपयोग गरी नियोनी एजुकेसन प्राइभेट लिमिटेड नामको कन्सल्टेन्सी दर्ता गरी सञ्चालन गरेको साथै आफू नै नारायणबहादुर राई नाम गरेको व्यक्ति भएको र जापान जाने विभिन्न मानिसहरूलाई आफ्नो नामको सानिमा बैङ्कको खाता र पर्वराज पाण्डेको नाममा भएको कामना विकास बैङ्कको खाता समेतमा 200 भन्दा बढी व्यक्तिहरूलाई बैङ्क खातामा रकम जम्मा गर्न लगाई उक्त रकम राजन श्रेष्ठ, ईश्वरी पाण्डे समेतले एटिएम कार्ड, कनेक्ट आइपिएस तथा चेक मार्फत निकाली दुरुपयोग गर्ने गरेको। नारायणबहादुर राईको नाम लेखेको छ, फोटो के छ आफ्नो टाँसेर र त्यसमा बैङ्कमा खाता खोल्दाको अवस्थामा के देखिन्छ? नारायणबहादुर राईको फोटो देखिन्छ, नागरिकता हराएको नागरिकता जुन प्रयोग गरेको अवस्था देखिन्छ।
भनेको भैँसीपाटी पर्दाखेरि चाहिँ तपाईँ साइकलमा चल्दाखेरि चाहिँ कहाँ खसेर पछि सहित हरायो कि नागरिकता मात्र हराएको?
हजुर हजुर, मेरो पर्ससहित झऱ्यो, पर्समा दुईवटा फोटो छ, 500 रुपियाँ 500 खोजी गर्नु भन्नु अब तपाईँको कस्तो भयो नि, अब म भैँसेपाटीबाट नामथान जानुपर्ने होइन, बिहानै जान्थेँ, बेलुका आउँदाखेरि बिहान झऱ्यो, सायद त्यो बिहानै झरेको हुनुपर्छ।
तपाईँले खोजी गर्नु भएन?
मैले त उहाँ पनि चेक गर्ने, किनभने हामीलाई खाजा खान ठेकेदारले पनि दिन्थ्यो। मसँग जम्मा 500 रुपियाँ पैसा थियो त्यतिखेर, दुईवटा फोटो छ त्यो उमा पर्समा होइन, अनि नागरिकता छ, नागरिकता म जहिले साथमै बोकेर हिँड्थेँ, त्यो भएको हुनाले मेरो पर्ससहित झऱ्यो।
आज पनि हामी खास गरी विदेशमा, खास गरी जापानमा अध्ययन अथवा रोजगारीको निमित्त जाने युवाहरूलाई विभिन्न प्रलोभनमा पारी ठगिएका विषयहरूसँग सम्बन्धितलाई सार्वजनिकरण गर्न गइरहेका छौँ र यसमा चाहिँ म आफ्नो प्रस्तुतिकरण अघि बढाउन चाहन्छु। आजको हामीले यसमा वैदेशिक रोजगारको लागि विशेष गरी जापान पठाइदिने भने आफ्नो नक्कली नाम बताई झुक्यानमा पारी अर्को व्यक्तिको नाममा कम्पनी तथा बैङ्क खाता खोल्न लगाई 219 जनालाई ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ, जुन तपाईँहरू मार्फत आज हामी सार्वजनिक गर्दैछौँ। अगाडि बढौँ। यसो घटना विवरणमा जाँदाखेरि अध्ययन तथा रोजगारीको लागि जापानिज भाषा जान्ने नजान्ने तथा जुनसुकै भिसामा पनि जापान जान पाइने भनी जापान लगायतका देशहरूमा जाने विद्यार्थीहरूलाई परामर्श दिई पठाउन सकिने भनी सामाजिक सञ्जाल फेसबुकमा न्युनी एजुकेसन प्रणालीबाट जापान जानको लागि सुवर्ण अवसर रहेको भनी विज्ञापन पोस्ट गरेको देखि विज्ञापनमा रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्दा कार्यालय रहेको स्थान काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 पुतली सडक स्थित कार्यालयमा नै सम्पर्क गर्न आउनु भनेकोले काठमाडौँको पुतली सडक स्थित न्युनी एजुकेसन प्रणालीमा पुग्दा आफूलाई रमेश लामा तथा नारायणबहादुर राई बताउने व्यक्तिहरूले जापानमा रहेको इन्टरनेसनल युनिभर्सिटी हेल्थ एन्ड वेलफेयरमा विद्यार्थीहरू माग भएको छ भने विभिन्न तौरले विश्वास दिलाई राहदानी, शैक्षिक प्रमाणपत्रहरूको प्रतिलिपि लगायत कागजातहरू लिई फर्म भर्न लगाई केही समयपछि certificate of eligibility COE letter आइसकेको छ भने जापानमा रहेको कलेजमा शुल्क बुझाउनको लागि लाग्ने रकम नारायणबहादुर राईको नाममा रहेको सानिमा बैङ्कको खातामा र पर्वराज पाण्डेको कामना विकास बैङ्कको खातामा रकम पठाउन लगाई ठगी गरेको भन्ने समेत बेहोराको यस कार्यालयमा मिति 2080 12/4 मा निम एडुकेसन कन्सल्टेन्सीका सञ्चालक दिपबहादुर तामाङ समेतको निवेदन पर्न आएको। साथै जिल्ला उदयपुर डुम्रे 4 घर हुने नारायणबहादुर राईको वैदेशिक रोजगार विभागबाट मिति 2080 12/6 गते पक्राउ पुर्जी जारी भई यस कार्यालयबाट पनि प्राप्त पनि हुन आएको र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि निज राजन श्रेष्ठले नारायणबहादुर राईको नागरिकता दुरुपयोग गरी नियोनी एजुकेसन प्राइभेट लिमिटेड नामको कन्सल्टेन्सी दर्ता गरी सञ्चालन गरेको साथै आफू नै नारायणबहादुर राई नाम गरेको व्यक्ति भएको र जापान जाने विभिन्न मानिसहरूलाई आफ्नो नामको सानिमा बैङ्कको खाता र पर्वराज पाण्डेको नाममा भएको कामना विकास बैङ्कको खाता समेतमा 200 भन्दा बढी व्यक्तिहरूलाई बैङ्क खातामा रकम जम्मा गर्न लगाई उक्त रकम राजन श्रेष्ठ, ईश्वरी पाण्डे समेतले एटिएम कार्ड, कनेक्ट आइपिएस तथा चेक मार्फत निकाली दुरुपयोग गर्ने गरेको।
त्यस्तै राजन श्रेष्ठ, ईश्वरी पाण्डे समेतले नारायणबहादुर राई र पर्वराज पाण्डेको नाममा नियोनी एजुकेसन एन्ड भिजा सर्भिस नामको कन्सल्टेन्सी पुतली सडकबाट जापान अध्ययन तथा रोजगारीको लागि पठाउने भनी 4 लाखदेखि 7 लाखसम्म उठाउने गरेको। रामेछाप घर भएका राजन श्रेष्ठले नारायणबहादुर राईको नाममा सानिमा ब्याङ्कमा खाता खोलेको र खाता खोल्दा केवाइसी फर्ममा आफ्नो फोटो राखेको, तर नागरिकता नारायणबहादुर राईको राखेको, साथै केवाइसी फर्म र नागरिकतामा रहेको फोटो अलग अलग हुँदा समेत सानिमा ब्याङ्कले भेरिफाई नगरी खाता खोलिदिएको। उक्त खातामा विदेश जान चाहने मानिसहरूबाट रकम जम्मा गर्न लगाई ठगी गरी उक्त रकमहरू निकाली दुरुपयोग गरेको। यसमा रामेछापका राजन श्रेष्ठले नारायणबहादुर राईको नागरिकता प्रयोग गरेर कन्सल्टेन्सी कम्पनी दर्ता गरेको देखिन्छ र त्यस साथसाथै नारायणबहादुर राईको नागरिकताको फोटोकपी तथा केवाइसी फर्ममा चाहिँ आफ्नो फोटो राखेको अवस्था देखिन्छ, जुन हामी यहाँ अहिले फोटोमा तपाईँलाई देखाउँछौँ। त्यो फोटो गरेर खिचेर आफ्नो ब्याङ्कमा खाता खोलेको छ र त्यो नारायणबहादुर राईकै नाममा रकमहरू सबै जम्मा गरेर लाउँछ, तर मान्छेको हुन्छ राजन श्रेष्ठ हुन्छ। त्यस कारणले यिनीहरूले यसरी ठगी गरेको अवस्था देखिन्छ। अनुसन्धानबाट खुल्न आएका थप कुराहरूमा जाँदाखेरि दिपबहादुर तामाङ मार्फत 13 जनाबाट 37 लाख लिएको देखियो। त्यस्तै सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख रकम लिएको देखिएको। वैदेशिक रोजगार विभागमा अन्य 100 जनाबाट 2 करोड 68 लाख ठगी गरेको उजुरी परेको छ। यो चाहिँ हामीका साथसाथै यो वैदेशिक रोजगार विभागमा पनि 100 जनाबाट 2 करोड 68 लाख रुपैयाँ ठगी गरेको चाहिँ त्यहाँ उजुरी छ र त्यो हाम्रो समन्वयमा हाम्रो काम पनि भइराखेको अवस्था छ। र निज राजन श्रेष्ठलाई मिति 2081 1 20 गते काठमाडौँ जिल्ला कागेश्वरी महानगर नगरपालिका वडा नम्बर 7बाट नियन्त्रणमा लिई थप अनुसन्धान कार्य जारी छ। नारायणबहादुर राई भने राजन श्रेष्ठले मेरो खातामा तपाईँहरूले धेरै रकम हालिसक्नुभयो, ब्याङ्क ट्रान्ज्याक्सन धेरै देखिने हुँदा मेरो पार्टनर प्रभुराज भन्ने ईश्वरी पाण्डे कामना विकास ब्याङ्कको खातामा समेत रकम जम्मा गर्न लगाउने गरेको अवस्था देखिन्छ। वास्तविक नारायणबहादुर राईलाई सम्पर्कमा ल्याई बुझ्दा निजको नागरिकता 15-16 वर्ष अगाडिदेखि हराएको र विगत 3 वर्षदेखि पठाओ मोटरसाइकल चलाई जीविका सामान्य रूपमा जीविका चलाइआएको अवस्था व्यक्ति देखिन्छ र निजले हालसम्म कुनै पनि कम्पनी कन्सल्टेन्सी समेत दर्ता नगरेको खुल्न आएको अवस्था देखिन्छ। र यहाँहरूलाई हामीले प्रस्तुत गर्छौँ। त्यो फोटो हरायो त नारायणबहादुर राईको नाम लेखेको छ, फोटो के छ आफ्नो टाँसेर, र त्यसमा ब्याङ्कमा खाता खोल्दाको अवस्थामा के देखिन्छ, नारायणबहादुर राईको फोटो देखिन्छ, नागरिकता हराएको नागरिकता जुन प्रयोग गरेको अवस्था देखिन्छ। अगाडि बढौँ। अब उनीहरूको पहिला लिएको नागरिकताको यो वास्तविक नागरिकता यो चाहिँ राजन श्रेष्ठको रामेछाप घर भएको यहाँ देखिन्छ, नारायणबहादुर राईको यो हराएको नागरिकता हो। दोस्रो छ। अब यो चाहिँ राजन श्रेष्ठको अर्को पार्टनर भनिएको चाहिँ ईश्वरी पाण्डे, आफूलाई पर्वराज पाण्डे बाजुराको व्यक्तिको हराएकै नागरिकता हो। उहाँ पनि हाम्रो यहाँ सम्पर्कमा आइसक्नु भएको छ। उहाँको हराएको नागरिकता प्रयोग गरेर उहाँले चाहिँ नि पनि दुरुपयोग गरेर उहाँको यो विकास ब्याङ्कमा चाहिँ खाता खोलेर रकम दुरुपयोग गरेको अवस्था देखिन्छ। हामीले बरामद दसीका सामानहरूतर्फ जाँदाखेरि नारायण बहादुर राईको सक्कली नागरिकताको प्रमाणपत्र थानेक चाहिँ बरामद कहाँबाट गरेका छौँ भने राजन श्रेष्ठकोबाट हामीले बरामद गरेका छौँ। हराएको नागरिकता राजन श्रेष्ठबाट हामीले बरामद गरेका छौँ। त्यस्तै नारायणबहादुर राईकै नाममा एटिएम जुन कार्ड एटिएम ब्याङ्कमा खाता खोली एटिएम निकालेको त्यो राजन श्रेष्ठको साथबाट हामीले बरामद गरेका छौँ। त्यस्तै चेकबुकहरू बरामद छ र नारायणबहादुर राई म्यानेजिङ डाइरेक्टर भएको नियोनी एजुकेसन र भिसा सर्भिसको भिजिटिङ कार्ड थान 2 पनि हामीले राजन श्रेष्ठको साथबाट बरामद गरेका छौँ। त्यस्तै राजन श्रेष्ठको नामको सक्कली नेपाली नागरिकको प्रमाणपत्र थान 1, राजन श्रेष्ठको नामको विभिन्न ब्याङ्कका चेकबुकहरू र विभिन्न कम्पनीको मोबाइल थानहरू 5 हामीले बरामद गरेका छौँ। यो राजन श्रेष्ठको तलासी लिँदाको अवस्था गर्दाखेरि उसको आफ्नै सक्कली नागरिकता पनि छ, सम्बन्धित नारायणबहादुर राईको पनि निजकै साथबाट फेला परेको अवस्था हो यो। र त्यस्तै विभिन्न व्यक्तिहरूको राहदानी, नागरिकता, जन्मदर्ता, शैक्षिक प्रमाणपत्र लगायतका कागजातहरू पनि बरामद भएको अवस्था छ र विभिन्न मितिमा विभिन्न ब्याङ्कमा डिपोजिट गरेको ब्याङ्क भाउचरहरू पनि हामीले बरामद गरेका छौँ। त्यस्तै पर्वराज भन्ने ईश्वरी पाण्डेको साथबाट बरामद भएका चिजवस्तुहरूमा विभिन्न ब्याङ्कहरूको सकल राहदानी व्यक्तिहरूको सकल राहदानी थान 11, पर्वराज पाण्डेको नामको नेपाली नागरिकता थान 1 चाहिँ हामीले ईश्वरी पाण्डेको साथबाट जुन यो पर्वराज पाण्डेको हराएको थियो त्यो हामीले बरामद उसको साथबाट बरामद गरेका छौँ, ईश्वरी पाण्डेको साथबाट। त्यस्तै पर्वराज पाण्डेको नामको कामना सेवा विकास बैङ्कको चेकबुक थान 1 पनि हामीले ईश्वरी पाण्डेको साथबाट बरामद गरेका छौँ। ईश्वरी पाण्डेको विभिन्न बैङ्कको चेकबुक तथा एटिएमहरू, विभिन्न भारतीय ब्याङ्कहरूको एटिएमहरू थान 4, किशोर पाण्डे नामको उल्लेख भएको भारतीय आधार कार्ड पनि हामीले उसको साथबाट बरामद गरेका छौँ र भारतीय नम्बरको सिम कार्डहरू थान 3, क्यास डिपोजिट स्लिपहरू समेतका कागजातहरू हामीले पर्वराज पाण्डे भन्ने ईश्वरी पाण्डेबाट हामीले बरामद गरेका छौँ। अगाडि बढौँ। यो फोटो हो, डिस्प्ले बरामद चिजवस्तुहरूको फोटो हो। ल, पक्राउ परेका व्यक्तिहरूको नाम उल्लेख गर्दाखेरि हामीले दुईजना पक्राउ गरेका छौँ। एकमा नारायणबहादुर राई भन्ने राजन श्रेष्ठ, उमेर 35 वर्ष, ठेगाना रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 घर भई काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका 7 विष्ट गाउँबाट उहाँ बस्नुहुन्छ, त्यहाँबाट हामीले पक्राउ गरेका हौँ। त्यस्तै अर्को पक्राउ परेको व्यक्तिको नाम हुनुहुन्छ पर्वराज भन्ने ईश्वरी पाण्डे, उमेर 46 वर्ष, उहाँको ठेगाना चाहिँ जिल्ला झापा गौरादह नगरपालिका वडा नम्बर 2 देखिन्छ। मेरो प्रस्तुतिकरण यति हो। पत्र सञ्चारकर्मी साथीहरू, यहाँहरूको जिज्ञासा केही भए म अनुरोध गर्छु। मैले यहाँहरूलाई प्रस्तुत गरेँ। चाहिँ नि एउटा ठगिएको रकमको कुरा गर्दाखेरि चाहिँ नि एउटा दिपबहादुर तामाङ मार्फत सम्पर्क 13 जनाबाट 37 लाख, सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख र वैदेशिक रोजगार विभागमा चाहिँ अन्य 100 जनाबाट 2 करोड 68 लाखको ठगीको उजुरी छ। त्यो अनुरूप त्यहाँबाट हामीलाई पक्राउ पुर्जी पनि पठाएर पक्राउ गरिदिने अनुरोध पनि आएको छ।
यसको अन्य पीडित पनि बढ्न सक्ने सम्भावना छ, कतिले थाहा भएको छैन।
साङ्गे ब्याङ्क पनि मिले महत्त्वमा रहेछ।
होइन, ब्याङ्कको मिलोमा त भन्न सकिन्न। अब यो खाता खोल्दाखेरि अलि भेरिफाई राम्रो गरेन भन्ने अवस्था चाहिँ देखिन्छ। किन भन्दाखेरि अब यो उसको 16 वर्षको उमेर हुँदा लगभग लगभग त्यो उमेरमा सानैमा उसले नागरिकता लिएको देखिन्छ र फोटो चाहिँ उसले अहिले हालको हालेको छ राजन श्रेष्ठले। करिब करिब त्यो राम्ररी भेरिफाई गरे भए त्यो छुट्टिन्थ्यो होला। ब्याङ्कले भेरिफाई नगरिकन चाहिँ खाता खोलेको अवस्था देखिन्छ।
खाता चाहिँ कहिले खोल्या रहेछ?
यो
खाता चाहिँ लकडाउनभन्दा 5-6 महिना अगाडि नै हो।
चाहिँ यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन होइन, कदापि पनि। किन ताकि अझ म त के भन्छ यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, ताकि अरूले फेरि यस्तो ठग्ने अवसर नपाओस् क्या, डराओस् अलिकति होइन। यस्तोहरूलाई चाहिँ छोडेर प्रोत्साहन दिने काम नगरौँ जो कहिले पनि होइन। यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपऱ्यो, ताकि अर्कोले यस्तो काम गर्ने चाहिँ आँट नगरोस्।
बेहोर भइसक्यो के भन्नु मान्छे
यस्तोहरूलाई यसरी कारबाही गर्नुपर्छ, किनकि धेरैजना ठगिनु भएर छ मेरो नामले गर्दा होइन। मेरो नाम नागरिकताले धेरैलाई ठगिरहेको छ। म पनि अब पछि मात्रै थाहा पाएँ, अब त्यही भएर म अहिले यहाँ सबैको अगाडि उभिरहेको छु होइन। मलाई यो खास रहर होइन, म त्यस्तो अब मलाई पनि देख्न सक्नुहुन्छ, म अब त्यस्तो करोडौँ ठग्ने खालको देखिन्छु देख्दिनँ।
भनेको तपाईँ चाहिँ पठाओ राइडर हुनुहुन्छ अहिले।
म पठाउ चलाउँछु, म त बिहान कमाएर बेलुका खानुपर्ने मान्छे होइन, पठाउ चलाएर। अब पठाउमा पनि कति नै कमाइ हुन्छ र, त्यो त सबैलाई सोद्धा पनि थाहा हुन्छ, पहिले पाएन।
भनेको भैँसीपाटी बस्दाखेरि चाहिँ तपाईँ साइकलमा चल्दाखेरि चाहिँ कहाँ खसेर पछि सहित हरायो कि नागरिकता मात्र हराएको?
हजुर हजुर, मेरो पर्ससहित झऱ्यो, पर्समा दुईवटा फोटो छ, 500 500।
तपाईँले खोजी गर्नु भएन?
खोजी गर्नु भन्नु अब तपाईँको कस्तो भयो नि, अब म भैँसेपाटीबाट नारायण जानुपर्ने होइन, बिहानै जान्थेँ, बेलुका आउँदाखेरि बिहान झऱ्यो, सायद त्यो बिहानै झरेको हुनुपर्छ। मैले त उहाँ पनि चेक गर्ने, किनभने हामीलाई खाजा खान ठेकेदारले पनि दिन्थ्यो। मसँग जम्मा 500 रुपियाँ पैसा थियो त्यतिखेर, दुईवटा फोटो छ त्यो उमा पर्समा होइन, अनि नागरिकता छ, नागरिकता म जहिले साथमै बोकेर हिँड्थेँ, त्यो भएको हुनाले मेरो पर्सै झऱ्यो।
ल हस्, धन्यवाद।